पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। तपाईँले तर्साउनु पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। कांग्रेस भनेको सरकार बनाउनका निम्ति भोट माग्न आउने पार्टी मात्र होइन। कांग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने संकल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँछ। त्यही परिचयले कांग्रेस यत्रो समय टिकेको त हो। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेला, कहिलेकाहीँ नेताले पनि तर्साउन खोज्नुहुन्छ। हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर यो कांग्रेस सत्तासँग जोडिएको कांग्रेस होइन, समाजसँग जोडिएको कांग्रेस हामीले बनाउनु पर्नेछ। कहीँ कतै बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ। मैले अत्यन्तै माया गर्ने, प्रेम गर्ने केही साथीहरू र अत्यन्तै श्रद्धा गर्ने नेताहरू हुनुभएको हुनाले मलाई के लाग्यो भने यतातिर मैले धेरै ध्यान दिएँ भने मेरो सम्मान घट्न सक्छ, त्यही भएर ध्यान दिएकै नदिएकै राम्रो भनेर मैले त्यतातिर धेरै ध्यान दिइनँ। हाम्रो घर जल्यो, गाडी जल्यो, हामीले कहिले पनि आइया उठा भनेनौँ, किनकि त्यो बेलामा धेरै आमाहरूको कोख रित्तिएको थियो। त्यो पीडा हाम्रो पीडाको अगाडि धेरै ठुलो पीडा थियो, त्यसको कुनै तुलना हुँदैन। अहिले पनि भनेका छैन। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन् ती पराया होइनन्। तिनी यही छटपट्टि भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ, किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो। त्यो अघि नै विश्व दाइले भन्नुभयो, म अलिकति फरक ढङ्गले राख्छु। विश्व दाइ, हामी राजनीति मात्र नगरौँ भनेर भन्नुभयो, म भन्छु राजनीति नै गरौँ, हामी राजनीति नै गर्ने। तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्किएको विद्यालय बनाउनु पनि राजनीति हो, कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो, कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो, किसानको खेतमा मल पुर्याउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो, नदी जोगाउनु, वन जोगाउनु पनि राजनीति हो, रोजगारी सृजना गर्नु पनि राजनीति हो। हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। त्यो कुराहरू चलेकै छन्। सुकुम्बासीको अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म कांग्रेसको सभापतिहरूलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए। मैले तिमीले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो। मैले उनलाई भने, उनले हुन्छ भने। मैले मेरो निर्वाचन क्षेत्रको 4 जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दैछ। मैले त्यो 4 जना बच्चाको बाआमाले पहिलोपटक काठमाडौँ आउनुभएको यति धेरै कथाहरू उहाँहरूसँग भेटेँ। उहाँहरू पहिलोपटक काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ देख्नुभएको छ, कसैले बस पहिलोपटक चढ्नुभएको छ। सङ्गठन निर्माण गर्ने बेलादेखि पार्टीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कुनै बेला नेपाली कङ्ग्रेसमा कार्यवाहक सभापतिको समेत पनि नेपाली कङ्ग्रेस प्रजातन्त्रको जिम्मेवारी निर्वाह गरिसक्नु भएको, उपसभापति भइसक्नु भएको नेपाली कङ्ग्रेसका सिनियर नेता आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कङ्ग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पार्टीले यो महत्त्वको साथ गोपालमान दाईलाई स्थान दिने कुराको निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु।